मान्छे होइन, बुझ्नुभयो नि। त तपाईँहरूलाई के भन्छु भने एउटा अनुशासनमा बस्नुहोस्, धैर्य धारण गर्नुहोस्, के सही के गलत जान्नुहोस् र आफ्नो पार्टी र व्यक्तिगत तपाईँको हिसाब किताब अथवा फाइदाभन्दा माथि उठेर काम गर्नुहोस्, अनि जिन्दगी एकदम आराम हुन्छ। ऊ विकासजीको र मेरो जस्तो हेर्नुहोस् न, हामीलाई जहाँ गएर बसे पनि हुन्छ, लास्टमा हामी आएर भनेको नेपालमै बस्ने हो अथवा नेपालकै लागि दिनदिनै कराइरहने हामी। किन त तपाईँहरूले बिगारेको म्यासलाई चाहिँ हामीले सपार्न लागिरहेका छौँ। मैले किन भनिरहेको छु भने मैले भोट पनि दिएको छैन, मैले पार्टीको केही दाल चामल खाएको पनि छैन, र पनि दिनदिनै मलाई देशको चिन्तन छ ममा। जस्तै विकास सरले अहिले लाइक चलाइरहनु भएको छ, हजुरहरू पनि चिन्तन नै भएर आउनुभएको हो, तर बुझ्नुहुन्न कि यो लक्ष्मी को आयो, किन बोल्यो, she knows nothing, I know everything भन्नुहुन्छ क्या तपाईँहरू, होइन? त्यस्तो होइन नि साथीहरू। हामीले देशको लागि निरन्तर आवाज उठाइरहेका थियौँ भने आज यो अवस्था आउने थिएन। अब पनि हामी चुप लागेर बस्यौँ भने यो देशले चाहिँ तपाईँको काँचुली फेर्न सक्दैन। त्यही भएर हामी चाहिँ एउटा कुरो अनुशासनमा बस्नु पर्यो, अर्को कुरो हामी मेहनतिलो पनि हुनु पर्यो, मेहनत गर्नु पर्यो, अर्को कुरो सहीको हो गलतको हो छुट्याउनु पर्यो क्या। यदि त्यति गरियो भने चाहिँ पक्कै पनि यो देशमा केही हुनेवालामा छ। हजुर सम्पूर्णलाई ठाउँ अनुसारको, स्थान अनुसारको, साइनो अनुसारको है, गुड नाइट हो कि गुड मर्निङ हो कि इभिनिङ हो कि भन्दै म चाहिँ यो देशको लागि चाहिँ अब केही गर्नुपर्ने बेला आएको छ र तपाईँ हामी सबैजना एक भएर चाहिँ रविलाई मन नपराए पनि हामी रिसाउँदैनौँ हजुरसँग, तर यति हो कि देशको लागि राम्रो गर्न आएको हर्के बिर्खे बालेन अथवा तपाईँको रवि अथवा विकासजी अथवा यहाँ सरोज भनेर आउनु भएको छ, छुच्ची हो कि फुच्ची आउनु भएको छ, तिलकजी आउनु भएको छ, सबैजना देशको लागि चाहिँ एक भइदिनुहोस् क्या। हामीलाई न जातको मतलब छ, न धर्मको मतलब छ, न तपाईँहरूको विचारको केही छ। एक पटक चाहिँ तपाईँहरूले देशलाई असल नेतृत्व दिन सक्ने व्यक्तित्वलाई चाहिँ तपाईँहरूले साथ दिइदिनुहोस् भन्दै म यहाँबाट बिदा चाहन्छु।
ल ल हुन्छ, ल ल धन्यवाद,
Special thanks to Vikas sir अनि सबैजना साथीहरू, जय होस् है त।
ल ल धन्यवाद सबैजनालाई।
Thank you so much.
ल तपाईँको आफ्नो आफ्नो कुरा पनि राख्नु होला। ओके ल, अब अरू हाम्रो के छ, खासै कसै केही छैन होला, अब हामी पनि जानुपर्छ जस्तो लाग्यो।
केही छैन, म नि अब बिदा हुन्छु होइन। जति जे गरे पनि आखिरी हामीले बोलेर अब यसो केही हुन्छ कि भन्ने मात्रै हो। तर अब सही र गलत छुट्याउन सक्नुपर्छ हामी नेपाली जनताले भनेर सबैलाई भन्न चाहन्छु होइन। अब त यस्तो त उस्तो भनेर हामीले औँला उठाउनु भन्दा पनि को सही छ को गलत छ हामी बाहिर बसेर हेर्ने मात्रै हो, गर्ने भनेको उनीहरू नै हो, जो आउँछन् सत्तामा उनीहरूले नै गर्ने हो।
निर्माण आफैले बुझ्नु पर्यो, नभए
त्यसले
होइन होइन,
रिसर्च गरेर बुझ्नु पर्यो।
गर्दा हामीले इगो राखेर नि केही हुँदैन।
यसरी बुझ्नु पर्ने क्या।
सबैजनालाई नमस्कार, धन्यवाद। विशेष गरी हाम्रो विकास भाइलाई चाहिँ धेरै धेरै धन्यवाद जोइन गर्नुभएकोमा होइन। तपाईँको चाहिँ एकदम म बिग फ्यान हो, तपाईँको भिडियो एकदमै हेर्छु क्या म, कहाँ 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 गएर बनाइराख्नुहुन्छ। अनि त्यसले गर्दाखेरि अलिकति दुई चार कुरा बोलौँ, अब अलिक जति बुझेको छ जति जानेको छ त्यति भनेर मात्रै, किनभने अलिकति नबुझाइ अलिकति
हजुर हजुर,
होइन
चित्त नबुझेको कुराले मात्र जोइन हुन खोजेको हो।
होइन, भन्न खोजेको भाव बुझिन्छ नि त, बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ, भाव त बुझिहालिन्छ नि।
सबैजनालाई धन्यवाद, सबैलाई गुड नाइट। अब ठाउँ अनुसार good morning, good night, good afternoon, good evening के के होला सबैलाई बिदा हुनु, सबैलाई भन्दै बिदा हुन्छु है म चाहिँ।
ल ल हस्, thank you.
हुन्छ।
ल हाम्रो टुकी सर के छ त हाम्रो अब?
अब केही छैन, अब अपडेट भनेको काठमाडौँमा पनि अहिले तत्काल लग्ने कुरा छैन होइन। अब त्यहाँनिर अब यो जुन अब 13 दिनको थप म्याद थियो नि, त्यो कहिले सिद्धिन्छ त्यसलाई त्यस पछाडि के गर्छ त्यो हेर्नु पर्यो। अनि यो 7 गते आन्दोलन छ नि, विरुद्धका एमाले गरेर चाहिँ एमालेलाई आफै सरकारमा छु भने पनि थाहा छैन क्या, म कहाँ छु नै थाहा छैन क्या। अब दुर्गा प्रसाईले आन्दोलन गरेर
त्यही त हो, यो चाहिँ अलिक भएन हो, त्यो साह्रै कारण सरकारकै भएको मान्छे
त्यही त, आफू नै सरकारमा छु भने किन बिर्सेको के, आफू सरकारमा छ भने बिर्सिने होइन नि त।
सरकारले नै आन्दोलन त गर्न मिलेन कि अलिकति। त्यही त हो, सरकारमै भएको चाहिँ पार्टीले फेरि आन्दोलन गर्ने यो कस्तो खालको चाहिँ अचम्म। ल हाम्रो हजुरलाई चाहिँ चिफ दाजु, अब हामी जान लागेको थियौँ, तपाईँले भने एकचोटि ऊ भएर एकचोटि राखौँ न त भन्ने हिसाबले हो कुरा। ल आजको बारेमा कुरा के बुझाइछ र?
होइन, म पनि होइन, अघि नै उ गर्नुभएको थियो रहेछ। उसमा सेन्ड त भएको रहेछ टिकटकमा आएर चाहिँ थाहै पाइनँ क्या। म त काममा बिजी थिएँ, भर्खर ड्युटी सकेर आएको। के गर्ने, ड्युटी गर्नै पर्यो, नेता देश पाल्नु परेको छ यार, दुःख गर्नै पर्यो आफ्नो परिवारको साथसाथै।
पहिला ड्युटी त्यस पछाडि अरू हेर्ने हो क्या, ड्युटी त छाड्नै भएन नि।
होइन, ड्युटी गर्नै पर्यो नि, अब देश पनि गरिब, आफू आफ्नो परिवार पनि गरिब होइन।
हजुर।
त्यही भएर होइन, यस्तो हो, जहाँ जति जेसुकै भए पनि हाम्रो विकास, म चाहिँ सुरुदेखि नै विकास भाइलाई माने भाइ नै भनेर बोलाउँछु होइन। एउटा तटस्थ भावमा रहेर उहाँले जो कुरा उठाउनुहुन्छ होइन, मलाई चाहिँ म आज मेरो पहिलेको फेसबुक मेरो ब्लक भयो होइन, केही कारणवश, नभएदेखि आज होइन, मैले पहिल्यैदेखिको उहाँलाई म उहाँको फलोवर्स हो, म पहिल्यैदेखिको, त्यो डिएक्टिभेट भएर फेरि पछि गएर मैले यो नयाँ एकाउन्ट खोलेर टिकटक आएपछि पनि अनि एकाउन्ट खोलेको हो।
हजुर एकदम।
आफ्नो अब मेरो चाहिँ भनाइ के भनेदेखि मान्छेले एउटा हदैसम्मको गर्नुहुन्न। एउटा कुरा चाहिँ मैले के राख्न चाहेँ भने विकास भाइ, राणाहरूले थिचोमिचो गरे, आन्दोलन थिचोमिचो गरेरै विद्रोह उत्पन्न भएको हो नि त होइन। राजाले पनि थिचोमिचो गरे, विद्रोह भयो। अनि यी नेताहरूले के चाहिँ गर्नु पर्थ्यो भने, जस्तो मानिलिउँ एक मिनटको लागि मैले विद्रोह गरेँ होइन, मैले विद्रोह गरेपछि उहाँहरूले बोलाएर तपाईँलाई किन यस्तो लाग्छ, हाम्रो सरकार, हाम्रै देश, हाम्रो देशको सरकारमा तपाईँलाई किन यस्तो लाग्छ, तपाईँलाई के कुरामा चाहिँ नराम्रो भयो, के कुरामा चाहिँ हामीले तपाईँलाई गर्दाखेरि राम्रो हुन्छ युवालाई, एउटा कन्भिन्स राखेर एउटा कुरो गर्दा त हुन्छ नि त। यस्तो गर्दा उनीहरूलाई पनि सरकारले चाहिँ उ गर्दो रहेछ है भन्ने, झन् उसलाई दमन गरिदिएको छ क्या, छ्यास्स बोलो भने पक्रेको छ उसले त जिन्दगीभर त्यो मान्छेलाई त के हुन्छ भनेदेखि म यो यिनीहरूको विरुद्ध त कसै गरी पनि लाग्छु भन्ने एउटा भावना उत्पन्न हुन्छ कि हुँदैन भन्नु त भाइ? त्यो हुन्छ नि यार, कसैमा त्यो मानवको एउटा ऊ नै हो क्या।
दमनले विद्रोहको सिर्जना गर्छ भन्नु न।
हो त्यही त हो, दमन गर्यो भने त विद्रोहको सिर्जना। हाम्रो केपी ओली, गगन थापाज्यूहरू पनि, उहाँहरू पनि यही दमनबाटै विद्रोहमा आउनुभएको हो नि त,
हो।
होइन र भन्नु त, होइन र विकास भाइ भन्नु त।
हजुर हजुर।
अब एउटा कुरो है, मेरो अचम्मै लाग्दो कुरो चाहिँ एकदम साधकी नेता भनेर हाम्रो पहिलेको पूर्व सभामुख दमनाथ ढुङ्गाना ज्यू, उहाँको परिवारलाई ऊ होस् होइन, उहाँ बित्नुभयो, नराम्रो भयो, ठिक छ। तर एउटा दुःख लाग्दो कुरो चाहिँ के भनेदेखि उहाँ जस्तो नेताको पनि छोराछोरी चाहिँ बाहिर क्या यार, what is this यार। अनि उहाँ नेताहरूले देशको लागि कसले चाहिँ काम गर्छ त? तपाईँ यसमा के भन्न चाहनुहुन्छ भाइ? गर्छन् यिनीहरूले देशको लागि काम गर्छन्?
के गर्ने ल अब ऊ के अरे हाम्रो हनुमानजी पनि एकचोटि हनुमानजीको कुरा सुनौँ न, अघिदेखि
हाम्रो हाम्रो
हनुमानजी भन्नु त अहिलेदेखि लेखिराख्नु भएको थियो, एकछिन गाली पनि खानुभयो, भन्नु ल।
आइराख्नु भएको छ उहाँ चाहिँ। नमस्कार नमस्कार तपाईँलाई।
राधे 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 राधे।
जय श्रीराम, जय श्रीराम।
ए हे, यस्तो फेक आइडी बनाएर मान्छेलाई झुकाउने तपाईँ चाहिँ यस्तो यो यही हो कि माओवादीको कामै यही हो कि साह्रै झेली गर्ने कि माओवादी यार, यस्तो पहिला जङ्गलबाट हान्ने हेर्नुहोस्, अहिले चाहिँ यसरी सुरुदेखि नै यस्तो कामै भएन कि पहिला चाहिँ जङ्गल जङ्गल लुकेर हान्ने, अहिले चाहिँ मान्छेलाई यहाँ टिकटकमा।
पहिल्यैदेखि नै, सुरुदेखि नै होइन। यस्तो हो क्या, सही आइडीमा आऊँ न, सही आइडीमा आऊँ, भिडियोमा आएर एकदम लाइभ कुरो गरौँ।
ठिक छ ठिक छ, उहाँलाई चिनेको छ सबैले, प्रेमजी हो उहाँ चाहिँ, रमाइलो मान्छे हुनुहुन्छ। प्रेमजी के हो तपाईँको अनि के हो त्यस्तो चाहिँ अनि काम चाहिँ?
ए
को प्रेम कहाँको प्रेम चिन्दिनँ म चाहिँ एकदम हनुमान भक्त होइन। विकास सर एकदम राम्रो, हाम्रो टुकी सर पनि, चेप सर पनि, सबै सरलाई नमस्कार।
हनुमान भक्त हो।
तर तपाईँ
हजुर नमस्ते नमस्ते।
तपाईँ रवि लामिछानेलाई भगवान् मान्ने मान्छे होला होइन?
एकदम राम्रो। रवि त भगवान त मान्दिनँ मैले, त्यति धेरै भगवान त मान्दिनँ, तर मान्न पनि हुँदैन क्या।
मान्नुहुन्न?
हामी यो पुस्ताका यो युवा नागरिकहरूले अब रविलाई पनि भगवान भगवान मानेर हिँड्यो भने देश खत्तम हुन्छ। हेर्नु, युक्रेन जेलेन्स्कीले बनायो नि, त्यस्तै बनाउँछ त्यो झल्लुले बनाउँछ है। त्यही भएर हामी जस्तो बरु हामी एकदम युद्ध गरेर आएको, लडेर आएको, हाम्रो चाहिँ प्रचण्डको पार्टीमा लागौँ भन्न चाहन्छु के।
तर हामीले प्रचण्डलाई मान्नुपर्छ भगवान् होइन? त्यसो भने त्यही हो कि?
एकदम एकदम प्रचण्ड त हामी निम्न वर्गका मान्छेहरूको लागि त एकदमै राम्रो प्रचण्ड।
अनि यस्तो हो नि त सर, अनि कम्युनिस्टमा त भगवान् भन्ने नै हुँदैन, धर्मै मान्दैन त कसरी मान्नु?
त्यही भएर 12जनालाई राखेको छ,
हजुर।
कम्युनिस्टमा धर्मै मान्दैन त कसरी भगवान् मान्नु?
त्यही भएर 12जना आफ्नो परिवारलाई राखेर छ नि।
अरे यार, परिवारको कुरा, हिजो परिवारको कुरा त्यति प्रचण्डकोमा छाउकोमा भएको भए तपाईँले छोराछोरी लगेर सिङ्गापुर पढाउनुहुन्थ्यो।
होइन होइन, कम्युनिस्टले भगवान् मान्दैन नि।
उसले त आफू सँगसँगै बन्दुक बोकायो त यार, के गल्ती गर्यो, के गर्यो भन्नु त चेपजी?
बन्दुक बोकेको तपाईँले देख्नुभयो, उहाँ इन्डियामा छोराछोरी राखेर बसेर के को बन्दुक बोक्ने हावा कुरा नगर्नु न यार,
बन्दुक बोकायो, बन्दुक बोकाएकालाई अहिले अरूले अरे यार तपाईँ यार त्यो बेला नाइटो मुन्टो झारै उम्रिएको थिएन हो तपाईँको यार।
हामीलाई थाहा छैन,
चेपजी कस्तो कुरा गर्नुहुन्छ? ऊ हामी युद्ध लड्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
नभए पनि थाहा हुन्छ नि। ओ यही तपाईँले जस्तो अहिलेका नेताले बोलेको नि त्यही कुरा बोल्नुभयो। के बोल्नुभयो भनेदेखि तिमीहरूले त केही जानेका छैनौ भन्दा बाउभन्दा छोरो जान्ने हुँदैन यार, कमन यार। के अरे एउटा सामान्य टिचरले पढाएको स्टुडेन्ट साइन्टिस्ट बन्न सक्दैन? That common.
अब पनि तपाईँको अबको समयमा नि रवि, तपाईँ विकासजी जस्तो मान्छे तपाईँ भएन कि अब पनि रवि भन्ने यार तपाईँ स्वतन्त्र हुनुहोस्।
अनि तपाईँ एउटा कुरा सर, यस्तो कुरा तपाईँले भगवान् भन्नुभयो, अनि यो कम्युनिस्टलाई चाहिँ भगवान् मान्दैन त?
हामीले रवि भनेकै छैन यार, रवि भनेकै छैन, रवि भनेकै छैन। उहाँलाई चाहिँ दमन भयो, उहाँलाई त्यति नै हामीले।
हो बस एक्ज्याक्टली, बस त्यति हो कि।